बाघ निर्माता भनिने छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेलको प्रेमको खबरले गएको वर्ष जसरी नै यस वर्ष पनि फिल्म क्षेत्र तरङ्गित बनेको छ। जति बेला फिल्म रिलिजको मुखमा हुन्छ तब यी दुईको प्रेम र विवाहको खबर चर्चाको विषय बन्ने गर्छ। हुन त धेरै पटक यो कपलले मिडियामा नै चाँडै बिहे गर्ने उद्घोष गरिसकेका छन्। केही महिना अगाडि शिल्पाले फिल्मी खबर डट कमसँगको कुराकानीको क्रममा छविराज ओझासँग यसै वर्ष विवाह गर्ने बताएकी थिइन्। छविराज पनि शिल्पाको परिवारसँग औपचारिक कुराकानी भइसकेको र अब बिहेको मिति मात्र फिक्स गर्न बाँकी रहेको बताउँदै हिँडेका छन्। यस्तैमा यतिबेला यी दुईको सम्बन्धमा दरार उत्पन्न भएको गाईगुई चर्चा चल्न थालेको छ। फागुन 25 गतेबाट छवि निर्मित तथा शिल्पा अभिनीत फिल्म मङ्गलम प्रदर्शनमा आउँदैछ। हाल शिल्पा र छवि यही फिल्मको प्रचारमा राम्रै दौडिरहेका छन्। यसै शनिबार निर्माता ओझाले सञ्चालनमा ल्याएको कान्तिपुर फिल्म एकाडेमीमा फिल्म मङ्गलमको विषयमा जानकारी दिन फिल्मी खबरलाई डाकिएको थियो। फिल्मी खबरले शिल्पा र छविको संयुक्त अन्तर्वार्ता लिन खोज्यो, तर शिल्पा मानिनन्। उनले विवाहकै प्रसङ्ग निस्कने डरले छविसँग एकसाथ अन्तर्वार्ता दिन हिचकिचाइन्। त्यसबेला छविराज भने शिल्पासँग अन्तर्वार्ता दिने मुडमा थिए। शिल्पाले अस्वीकार गरेपछि छवि रिसाए। विवाहको प्रसङ्गलाई मुख्य विषय नबनाउने हाम्रो बाचापछि शिल्पा अन्तर्वार्ता दिन तयार भइन्, तर उता छवि भने मानेनन्। शिल्पाले अन्तर्वार्ता दिन नमाने मैले चाहिँ किन दिने भन्दै छविराज त्यहाँबाट बाहिरिए। यो सबै मिडियामा छाउनका लागि देखावटी गरिएको थियो वा वास्तविकता नै हो त्यो भने बुझ्न सकिएन। तर त्यहाँको घटना हेर्दा भने यी दुईको सम्बन्ध अहिले ठिकठाक नभएको अनुमान लगाउन सकिन्छ। फिल्म लज्जा रिलिजको समयदेखि नै शिल्पा र छविराजको प्रेम र विवाहको खबर बाहिर आइरहेको छ।